यो चाहिँ नेकपा एमाले समर्थक।
हजुरको नाम पहिला भन्नु न।
गाउँपालिका सिन्धुपाल्चोक हो, म चाहिँ सिन्धुपाल्चोकबाट। अब त अब हामी यही हो, हाम्रो चाहिँ समग्र रूपमा चाहिँ यो सरकारले होइन जति पनि कामहरू गरिरहेको छ होइन, यो चाहिँ एकदम महँगीहरू पनि बढिरहेको छ। यो महँगीको विरुद्धमा हामीहरूले के अरे अब जुलुसहरू गरिरहेका छौँ होइन। हाम्रो चाहिँ यो अभियान भनेको चाहिँ एउटा महँगीको विरुद्ध र यो जुन अब अहिले गणतन्त्रलाई चाहिँ हामीले सिधाएर राजतन्त्र ल्याउनुपर्छ भन्ने जुन अभियान भइरहेको छ होइन, त्यो पनि चाहिँ नहोस् भनेर हामीले यो अभियान सुरु गरिरहेका छौँ। हामी चाहिँ वास्तवमै गणतन्त्रवादी भएको कारणले गर्दा गणतन्त्र नै चाहिन्छ, हामीलाई राजतन्त्र ल्याउनु हुँदैन। राजतन्त्र ल्यायो भनेदेखि हामीले जति दुःख पाइरहेको छौँ त्यही दुःख पाइ नै रहेका हुन्छौँ होइन। बल्ल बल्ल ल्याएको गणतन्त्रलाई हामीले फेरि सिद्धाउनतिर लाग्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। र यो जुन अहिले यो सरकारले जति पनि महँगीहरू बढाइरहेको छ होइन, यस विरुद्ध पनि हामी चाहिँ लागिरहेका छौँ।
बराको साथबाट
हजुरहरू चाहिँ के को लागि आइरहनु भएको छ?
हामी चाहिँ अहिलेको देशको परिस्थिति, आर्थिक मन्दीको कारण, देशमा चाहिँ महँगीको कारणले जनताहरू अत्यन्त मारमा परिरहेको अवस्था छ। राज्यले राज्य तर्फबाट, सरकारको तर्फबाट कुनै पनि सुनवाई नभएको र राज्य चाहिँ बेखबर भएकोले राज्यलाई हामी खबरदारी गर्न, राज्य निदाएको महसुस छ, सरकार निदाएको महसुस छ र सरकारलाई हामी ब्युँझाउनको लागि यो खबरदारी गर्न आएका छौँ। हामी सबै जिल्लाबाट, सबै जिल्लाका प्रतिनिधिहरू सबै छौँ यति बेला। नेकपा एमालेका सबै भातृ सङ्गठन र एमालेका साथीहरू सबै सहभागी छौँ। हाम्रो यति मात्र एउटै मात्र माग हो, राज्य निदाइरहेको छ, राज्यलाई ब्युँझाउनुपर्छ भन्ने एउटा हो। र अर्को कुरा देशमा चाहिँ महँगीको कारणले अनि चाहिँ मूल्यवृद्धिको कारणले मान्छेहरू मरिरहेको अवस्था छ, आत्मदाह गरिरहेको अवस्था छ, तर राज्यले अहिले पनि तिनीहरूप्रति कुनै सुनवाई गरेको छैन। अब यो अवस्था नआओस्, जनताहरू मारमा पर्नु भएन, भ्रष्टाचार अन्त्य हुनुपर्छ। माथिल्लो एरियामा भ्रष्टाचार मात्र हुने अनि तल चाहिँ जनताहरू मारमा परिरहने, मरिरहने अवस्था छ भने हामी त्यसैको खबरदारी गर्न आएका।
आज यहाँ के को लागि आउनु भएको हो?
यहाँ चाहिँ अब हाम्रो राष्ट्रिय युवा सङ्घको आयोजनामा आज यो महँगी विरोधी सरकारको चाहिँ अब जनताप्रतिको चाहिँ नि गैर जिम्मेवारपनाको विरुद्धमा हामीले विरोध जारी गर्नका लागि आएको।
हजुर, हजुरहरू राष्ट्रिय युवा सङ्घ नेपालबाट आउनुभयो।
राष्ट्रिय युवा सङ्घ अनिराज।
हजुरहरूको नाम चाहिँ?
मेरो नाम निमा ज्ञानेश्वर तामाङ, काठमाडौँ जिल्ला कमिटीको सदस्य।